भारतले लद्दाखमा फिट गरेको मिसाइल चिनिया सेनाले बनायो ध्वस्त, दिल्लीलाई लाग्यो ठूलो झट्का। अमेरिकाले रुसमा आक्रमण गरे अमेरिकालाई बाँकी नराख्ने चीनको चेतावनी, चीन र रुस सधैँ एकै ठाउँमा उभिने दाबी। अक्साई चीनमा भारत विरुद्ध बलियो किल्ला बनाउँदै चीन, काश्मीरमा गोलाबारी हुँदा एकजनाको मृत्यु, अन्य विद्रोही घाइते। भारतले जारी गरेको नयाँ नक्साप्रति क्रान्तिकारी माओवादीको विरोध, एमसीसीले नेपालमा विभाजनको खाका कोरेको सीपी मैनालीको चेतावनी। र आणविक युद्ध अन्त्य गर्ने 5 शक्तिशाली देशको प्रतिबद्धता, उत्तर कोरियाद्वारा अज्ञात मिसाइल प्रहार, नयाँ वर्षको पहिलो परीक्षण भएको दावी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पूरा समाचार। भारतले चीनसँग जोडिएको लद्दाख स्थित सीमा क्षेत्रमा शनिबार तैनाथ गरेको K9 howitzer तोप चिनिया सेनाले बम प्रहार गरेर ध्वस्त पारिदिएको चीनले दावी गरेको छ। चीन र भारतबीच लद्दाखमा लामो समयदेखि सीमा विवाद रहेको छ। यही बीचमा भारतले अत्याधुनिक तोप तैनाथ गरेको थियो। यता पाकिस्तानले फेरि एकपटक युद्ध विराम तोडेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो 10 दिनमा पाकिस्तानले युद्ध विराम उल्लङ्घन गर्दै दुई पटक जी फायर गरेको समाचारमा उल्लेख गरिएको छ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना Millennium Challenge Corporation MCC pass गराउनुपर्ने बताएका छन्। लमजुङको सदरमुकाम बेसी सहरमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले सो कुरा बताएका हुन्। एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताउँदै उनले यस्ता विषयमा राष्ट्रिय दलहरू बीचमा समझदारी आवश्यक रहेको बताएका छन्। एमसीसीको विषय अलि पेचिलो रूपमा उठेको बताउँदै उनले भने यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्छ। यस्तै उनले 5 दलीय गठबन्धनको सरकारले निर्वाचन गराउँदै संविधान र राष्ट्रको रक्षाका लागि निर्माण भएको गठबन्धनमा कुनै विवाद नरहेको पनि बताएका छन्। पूर्वी लद्दाखमा रहेको पेङ्गोङ तालमा पुल बनाइरहेको चीनले अक्साई चीन इलाकामा भारत विरुद्ध किल्ला बलियो बनाइरहेको भारतीय सञ्चार माध्यमले खबर दिएका छन्। अक्साई चीनमा चीनले सडक र पुलको सञ्जाल निर्माण गरिरहेको छ। भू उपग्रहीय तस्बिरमा देखिए अनुसार पोहोर सालको गलवान भिडन्तपछि चीनले अक्साई चीनमा निर्माण कार्यलाई तीव्रता दिएको छ। पुरानो सडकलाई चौडा बनाउने काम पनि चीनले गरिरहेको छ। त्यसका साथै उसले वैकल्पिक बाटो पनि बनाउन थालेको छ। अक्साई चीनमा आफ्नो पकड बलियो बनाउने अनि आफू विरुद्ध आक्रामक कारबाही गरिएमा भारतीय सेनालाई द्रुत गतिमा जवाब फर्काउने चीनको आशय देखिन्छ। चीनले अक्साई चीनको कठ्याङ्ग्रिँदो जाडोमा वास्तविक नियन्त्रण रेखा नजिक 60,000 सैनिक तैनात गरेको छ। राष्ट्रिय राइफल्सलाई आतंकवाद विरोधी अभियानबाट झिकेर सीमामा खटाइएको छ। यसैबीच चीनले पेङ्गोङ तालमा पुल बनाइरहेको छ। निर्माणाधीन पुलले खुर्नकदेखि तालको दक्षिणी तटसम्मको 180 किलोमिटरको दूरीलाई घटाइदिनेछ। 135 किलोमिटर लामो पेङ्गोङ तालको केही भाग लद्दाखमा अनि बाँकी भाग तिब्बतमा पर्छ। सन् 2020मा यसै क्षेत्रमा भारत र चीनका सैनिकहरूबीच तनाव सुरु भएको थियो। युक्रेनी सीमामा रुसी सेनाको उपस्थितिको विषयलाई लिएर अमेरिका रुसबीच तनाव भएसँगै चीन पनि यसमा मुछिएको छ। चीनको सरकारी मिडियाहरूले यसको समर्थन गरेर समाचार प्रकाशित गर्न थालेका छन्। ग्लोबल टाइम्सले भनेको छ, रुससँग यस्ता वायु रक्षा प्रणाली छन् जसको सामु अमेरिकी विमानले केही पनि गर्न सक्दैन। यसैगरी सोहु वेब पोर्टलले पेन्टागनले F-36 jet black सीमा पठायो भने रुसले त्यसलाई यत्तिकै नछोड्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग कुराकानी गरेपछि रुसले उनको देशमा हमला गरेको खण्डमा अमेरिकाले निर्णायक कारबाही गर्ने चेतावनी दिएका थिए। यसको जवाफमा चिनिया सरकारी media Global Times, People's Daily, CGTN र सोहु वेब पोर्टलले आफ्नो सम्पादकीयमा लगातार अमेरिकालाई धम्काएका छन्। चिनिया मिडियाले रुससँग S-400, S-500, S-550 upgraded S-300 भएको ठोकुवा गरेको छ। यिनीहरूले भनेका छन्, रुससँग कैयौँ यस्ता छोटो र मध्यम दूरीका हवाई प्रतिरक्षा प्रणाली छन् जसले अमेरिकाको विमानलाई झार्ने क्षमता राख्छ। यसैबीच चीनले आफ्नो परमाणु अस्त्रको तीव्र विकासको बारेमा अमेरिकाले प्रकाशित गरेको रिपोर्टलाई अस्वीकार गरेको छ। चिनिया विदेश मन्त्रालयको हतियार नियन्त्रण विभागका महानिर्देशक फु कोङले अमेरिकाको यो रिपोर्टको खण्डन गरेका छन्। यद्यपि चीनले आफ्नो परमाणु हतियारको आवश्यकतालाई भने पूरा गर्न कदम उठाउने फुले बताएका छन्।
अमेरिकी अधिकारीहरूका अनुसार चीनले आफ्नो परमाणु क्षमतालाई तीव्र दरमा बढाइरहेको छ, तर फुले उक्त दाबी झुटो भएको बताएका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसीलाई नेपालमा द्वन्द्व फैलाउने रणनीतिक रूपमा लिएका छन्। छलफल नै नगरी 2074 सालमा एमसीसीसँग सम्झौता भएको भन्दै त्यति बेला नै गलत भएको समेत उनले बताएका छन्। रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मैनालीले अमेरिकाले एमसीसी सम्झौता भएको अर्को वर्षदेखि संसदमा पारित गर्न निर्देशन दियो। उनले भने, जो कि नेपालमा अहिलेसम्म बाह्य लगानीमा सञ्चालित कुनै पनि प्रोजेक्ट संसदबाट पारित गरेको नजिर पनि छैन। उनले एमसीसीले नेपालमा पार्न सक्ने प्रभावको कुनै पनि आंकलन नगरी अहिले संसदबाट अनुमोदन गर्ने नीति राजनीतिक दलहरूले लिएको भन्दै यो गलत रहेको समेत बताएका छन्। नेपालले एमसीसी चाहिँदैन भन्दा भन्दै पनि पटक पटक ढिपी गर्नुको कारण नेपाल कमजोर रहेकाले अमेरिकाले दबाब दिएको बताएका छन्। हामीले एमसीसी चाहिँदैन भनिरहेका छौँ, तर अमेरिकाले मिति सारी सारी एमसीसी लैजा भनिरहेको छ। उनले भने, अनुदान हो भने यत्रो ढिपी किन गरिरहेको छ, लगानी हो भने हामीले के प्रतिफल पाउने भन्ने कुरा हो। उनले नेपालमा धर्मनिरपेक्ष पनि हुन नहुने र धर्म सापेक्ष पनि नभई धर्ममैत्री नेपाल हुनुपर्ने समेत बताएका छन्। महासचिव मैनालीले प्रदेशको संरचना खारेज नभए सङ्घीयता नटिक्ने समेत बताएका छन्। भारतले नेपाली भूमिलाई आफ्नो देखाउँदै प्रकाशित गरेको दशौं संस्करणको नक्साप्रति नेकपा क्रान्तिकारी माओवादीले आपत्ति जनाएको छ। नेपाली गाउँहरू कुटी, नाबी, गुन्जी र लिपुलेक कालापानीदेखि लिम्पियाधुरासम्मको क्षेत्र भारतमा पर्ने गरी भारतले नयाँ नक्सा सार्वजनिक गरेको पार्टीको भनाइरहेको छ। पार्टी प्रवक्ता प्रतीकले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारतीय विस्तारवादी शासकवर्गले नेपाली गाउँहरू कुटी, नाबी, गुन्जी र लिपुलेक कालापानीदेखि लिम्पियाधुरासम्मको क्षेत्र भारतमा पार्ने गरी दशौं संस्करणको नक्सा बाहिर ल्याएको छ। उक्त नक्सामा महाकाली नदीलाई कुटियाङ्दी नाम दिइएको छ भने लिपुलेकबाट आउने सानो खोलालाई काली भनिएको छ। आठौं र दशौं संस्करणमा काली नाम दिएका नदीहरू फरक फरक रहेका छन्। दशौं संस्करणको नक्सा उपरोक्त नेपाली गाउँहरू र लिपुलेकदेखि लिम्पियाधुरासम्मको सम्पूर्ण नेपाली भूभाग भारतको भूमिमा पर्छ भन्ने प्रमाण देखाउने कलुषित उद्देश्यले तयार पारिएको कुरा प्रष्ट छ। नेपाली नक्सा अनुसारको आफ्नो भूभाग फिर्ता ल्याउन पहल गर्नुको साटो उक्त नेपाली भूमिलाई भारतमा पार्ने उद्देश्यले तयार पारिएको नक्साका सम्बन्धमा नेपाल सरकार गठबन्धनमा सामेल पार्टीहरू र प्रतिपक्षी दल समेतले आजसम्म एक शब्द नबोल्नु सरकार र संसदवादी पार्टीहरूको भारत भक्तिको उदाहरण भएको पार्टीको ठहर रहेको छ। पाँचवटा आणविक सम्पन्न देशहरूले आणविक युद्ध अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। एउटा संयुक्त विज्ञप्ति जारी गर्दै रसिया, बेलायत, चीन, अमेरिका र फ्रान्सले यस्तो प्रतिबद्धता जनाएका छन्। रुसी प्रशासन क्रेमलिनले जारी गरेको विज्ञप्ति अनुसार प्रतिबद्धता जनाउने सबै देश राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य हुन्। उनीहरूले रणनीतिक जोखिम घटाउने बाचा समेत गरेका छन्। सुरक्षा वातावरण सिर्जना गर्न र सबै देशहरूसँग काम गर्न चाहेको बताएका छन्। आणविक युद्ध हुनु हुँदैन र यसलाई जित्न सकिँदैन भन्नेमा हामी दृढ छौँ, ती देशहरूले संयुक्त विज्ञप्तिमा भनेका छन्। अस्तित्वमा रहेका आणविक हतियार रक्षात्मक कार्यमा प्रयोग गर्न सकिने भनी ती देशको भनाइरहेको छ। उत्तर कोरियाले समुद्रमा एक अज्ञात मिसाइल प्रहार गरेको दक्षिण कोरियाको जोइन्ट चिफ अफ स्टाफले जनाएको छ। जापानको कोस्ट गार्डले सबैभन्दा पहिले यसबारे जानकारी दिएको थियो। सो बलास्टिक मिसाइल हुन सक्ने उनीहरूको भनाइ थियो। यसबारे पुष्टि हुन भने बाँकी रहेको छ। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामाथि कुनै पनि ब्लास्टिक या परमाणु हतियार प्रक्षेपणमा प्रतिबन्ध लगाएको छ। यदि यो पुष्टि भयो भने उत्तर कोरियाको वर्षको पहिलो क्षेप्यास्त्र प्रहार हुनेछ। केही दिनअघि मात्र किम जोङ उनले कोरियाली प्रायद्वीपमा बढ्दो अस्थिर सैन्य वातावरणको कारण उत्तर कोरियाले आफ्नो रक्षा क्षमता मजबुत बनाउन जारी राख्ने बताएका थिए। गत वर्षको आफ्नो पार्टीको अन्तिम बैठकमा उनले सो कुरा बताएका थिए। र जम्मू काश्मीरको पुलवामा जिल्लाको चन्दगाम इलाकामा सुरक्षा बल र आतंककारीबीच भएको मुठभेडमा एक आतंकवादीको मृत्यु भएको छ। 2 वा 3 जना आतंकवादी अझै उक्त ठाउँमा लुकेको हुन सक्ने आशंका गरिएको छ। बुधबार बिहान भारतीय सुरक्षाकर्मी र आतंकवादीबीच भिडन्त भएको थियो। सुरक्षाकर्मीले आतंकवादीलाई आत्मसमर्पण गर्न भनेको थियो, तर उनीहरूले नमानेर मुठभेड भएको भारतीय सञ्चार माध्यममा समाचार रहेको छ।